र म के पनि रिक्वेस्ट गर्न चाहन्छु भने हजुरहरूलाई होइन, यदि हजुरहरू साँच्ची नै यो जुम मिटिङमा केही कुराहरू सिक्नको लागि भनेर आउनुभएको छ भने एकदम ध्यान दिएर होइन, आफ्नो साउन्डलाई माइकलाई अफ गरेर ध्यान दिएर सुन्नुहोस् क्या। मैले प्रायः जस्तो ठाउँमा के देखेँ भने एकजना स्पिकर बोलिरहेको छ, बिचबिचमा अरूले आफ्नो आवाज खोलेर होइन आवाजको डिस्टर्बेन्स लागिरहेको छ। यदि तपाईँहरूलाई केही सिक्ने इच्छुकै छैन भने होइन, यो मिटिङमा आएको कुनै फाइदा नै भएन नि त, त्यहाँ एउटा टाइमको लस मात्रै भयो। सो यदि तपाईँहरूले यहाँबाट केही सिकेर जान चाहनुहुन्छ भने म आज एकदमै हेल्थ सम्बन्धी, हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेसको सम्बन्धी डिपली लेभलमा होइन, कुनै मैले बुकबाट पढेर होइन, कुनै होइन कतैबाट कसैबाट सुनेर होइन, आफ्नो जीवनको अनुभवलाई होइन, आफ्नो जीवनमा सबै कुरालाई अनुभव गरेर तपाईँहरूमाझ सेयर गर्नेछु। सो सर, मेरो आवाज क्लियर आएको छ? सबैजनाले सुन्नुभएको छ नि?
हजुर एकदम सर, एकदम क्लियर छ, क्लियर छ सर, continue गर्नु।
Okay okay okay, thank you so much.
Continue sir, continue.
Okay, भनिन्छ नि, if you are not willing to learn, no one can help you. If you are determined to learn, no one can stop you भनेर भनिन्छ नि। यदि तपाईभित्र केही सिक्ने इच्छाहरू छैन भने तपाईको मद्दत कसैले पनि गर्न सक्दैन कि भगवान आएर पनि तपाईको मद्दत गर्न सक्दैन। यदि तपाईभित्र केही सिक्ने केही गर्ने डिटर्माइनेसन छ भने तपाईलाई कसैले पनि रोक्न सक्दैन कि। साँच्चीकै हामीभित्र एउटा इच्छा शक्ति हुन्छ भने म यो काम गर्नुपर्छ, यो काम मेरो लागि हो, यो काम नगरिकन म बस्न सक्दिनँ भन्ने एउटा इच्छा शक्ति हामीभित्र छ भने त्यो कामलाई हामीले जुनसुकै परिस्थितिमा नि गरेर गर्न सक्छौँ कि एकदम जुनसुकै परिस्थितिमा पनि त्यो कामलाई हामी गर्न सक्छौँ। सो आजभन्दा हजारौँ साल अगाडि नै हाम्रो जीवनको कहानीहरू चार शब्दमा होइन एकदम
सन्चै सन्चै आत्मा बिस्तारै
धर्म ग्रन्थहरूमा लेखिएको छ कि यथा दृष्टि तथा सृष्टि, यथा दृष्टि यानि कि तथा दृष्टि।
छैन।
सरहरू साउन्डहरूमा डिस्टर्ब आइरहेको छ है, साउन्ड माउट गरिदिनु होला भनिन्छ नि। यानि कि हामी जे देख्दछौँ त्यही हामी सोच्दछौँ, जे हामी सोच्दछौँ त्यही नै हाम्रो जिन्दगी बन्दछ। भेरी सिम्पल छ कि, तर पनि हामी आफ्नो जीवनलाई यति धेरै कम्प्लिकेट बनाउँछौँ होइन, अलग अलग थट, अलग अलग सोच, अलग अलग कुराहरू लिएर यति धेरै कम्प्लिकेट बनाउँछौँ जसको हाम्रो आफ्नो जीवनमा एउटा दुःखको कारण बनिरहेको हुन्छ। सो आज म चाहिँ हेल्थ, वेल्थ अनि ह्याप्पिनेस होइन, पहिलो म जानेछु वेल्थनिर है, किनकि हेल्थी लाइफ जिउनको लागि नि हामीसँग वेल्थ हुनै पर्यो। त्यस कारणले चाहिँ म हेल्थको बारेमा डिपली लेभलमा एउटा प्र्याक्टिकल लेभलमा है, जुन कुराहरू आफ्नो जीवनमा मैले अप्लाई गरेर जुन म हेल्थी र वेल्थी एन्ड ह्याप्पिनेस लाइफ जिइरहेको छु त्यही अनुभवहरू तपाईँहरूमा सेयर गर्नेछु। र म एउटा कुरा के भन्न चाहन्छु भने यहाँनिर अलिकति हामी डिएक्सनमा छौँ, जो जस्तो लिडर भए पनि हामीले त्यही कुरा सेयर गर्नुपर्छ जुन कुरा हामीभित्र अनुभवमा छ होइन, जुन कुरा हाम्रो नलेजमा छ त्यही कुराहरू सेयर गर्यो भने बल्ल नै हामी जीवनमा एउटा राम्रो बाटोतिर लाग्न सक्छौँ कि। कतिपय म सेमिनारमा जान्छु, युट्युबमा गएर होइन मोटिभेसनहरू हेर्छु लिडरहरूको। हामी नेपाल यति ठुलो लिडरहरूले कस्तो भली कुरा गर्नुहुन्छ भने डिएक्सीको प्रडक्ट लिएर हामी क्यान्सर रोगलाई पनि ठिक गर्न सक्छौँ, कुनै पनि रोग ठिक गर्न सक्छौँ भनेर उहाँहरूले भाषण त दिनुहुन्छ होइन, तर त्यही क्यान्सर रोग आफ्नो फ्यामिलीको एकजना परिवारमा आयो भने सिधै उहाँहरू के गर्नुहुन्छ, आफ्नो परिवारलाई सिधै हस्पिटल लगेर जानुहुन्छ होइन। क्यान्सर त टाढेकै कुरा हो, शरीरमा एउटा सानो सुगर रोग लागेको छ, प्रेसरको रोग लागेको छ भने नि उहाँहरू एकदमै आफ्नो फ्यामिलीलाई हस्पिटल लगेर जानुहुन्छ। अनि बाहिर चाहिँ के भन्नुहुन्छ भने डिएक्सनको प्रडक्ट खाऊ सबै रोग निको हुन्छ। यसको अर्थ यो होइन कि डिएक्सनको प्रडक्टले काम गर्दैन, एब्सोल्युटली काम गर्छ। मैले जतिसम्म डिएक्सनको प्रडक्टलाई बुझिरहेको छु नि, एकदम डिप लेभलमा गएर मैले बुझिरहेको छु कि डिएक्सनको प्रडक्ट भनेको एउटा अमृत समान हो। यदि यसलाई हामीले सही प्रकारले प्रयोग गर्न सक्यौँ भने कुनै पनि रोगलाई ठिक गर्न सकिन्छ। सो मैले यहाँ कसैलाई डोमिनेट गर्न खोजेको होइन, सरी भन्न चाहन्छु, तर हामीले त्यही नलेज दिनुपर्छ जुन नलेज हामीभित्र आफूमा लागू गरेका हुन्छौँ। सो यति भन्दै म यहाँबाट सुरु गर्न लागेँ, आफ्नो प्रेजेन्टेसन सुरु गर्न लागेँ। In this world, this universe, everything is temporary, nothing is permanent है। यो संसारमा सबै कुराहरू टेम्पररी हो, यो ब्रह्माण्ड टेम्पररी हो, यो पृथ्वी टेम्पररी हो, र यो पृथ्वीमा बस्ने हामी मानव जाति लिएर सबै प्राणीहरू एउटा टेम्पररी बेसमा होइन। यो पृथ्वीमा लगातार तीन शक्तिले काम गर्छ है, जसलाई हामीले धर्म ग्रन्थबाट ब्रह्मा, विष्णु, महेश भनिन्छ भने साइन्टिफिकली भाषामा त्यसलाई प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन भनिन्छ भने गडको भाषामा हामीले जेनेरेट, अपरेट एन्ड डिस्ट्रोय भनेर पनि त्यसलाई त्यसरी बुझिन्छ है। ब्रह्माको विष्णु महेशको अर्थ यो होइन, नलिनुहोस् कि होइन, तिन टाउको वाला ब्रह्मा अनि साँपको माथि बसेको विष्णु, त्यो एउटा चित्र होइन, भगवानको कुनै रूप हुँदैन। ब्रह्मा विष्णु महेश भनेको एउटा शक्ति, लगातार यो शक्ति यहाँ काम गरिरहेको छ। जस्तै ब्रह्माले बनाउँछ भने विष्णुले चलाउँछ, महेशले त्यसलाई नष्ट गर्दछ। जस्तै एउटा बच्चा आमाको गर्भमा 9 महिनासम्म बन्दछ होइन, 9 महिनासम्म उसको हात खुट्टा मुटु कलेजो फोक्सो सबै बन्छ त 9 महिनासम्म गर्भभित्र बन्छ। 9 महिनापछि जब बाहिर निक्लिन्छ ऊ चल्छ होइन, लगातार चल्छ र एक दिन उसको उमेर त्यही तत्त्वमा जान्छ। यानि कि हाम्रो यो सबै पृथ्वीमा जे पनि छ यो ब्रह्माण्डमा सबै टेम्पररी छ। हाम्रो भावनाहरू, हाम्रो विचारहरू, व्यक्तिहरू, हामीले हेर्ने दृष्टहरू, यी सब कुराहरू एउटा टेम्पररी बेसमा छ कि कुनै पनि यहाँ पर्मानेन्ट छैन। र यो सबै कुरा भन्नुको अर्थ के हो भने साथीहरू, हामीले यो कुरा एउटा आफ्नो जीवनलाई डिपली जान्न बुझ्न सक्यौँ भने के हुन्छ भने हामीभित्र एउटा नयाँ प्रकारको एउटा शक्ति उत्पन्न हुन्छ कि जसले हामी एक दिन त यो संसारबाट जाने हो, यहाँ त हामीसँग त एउटा लिमिट समय छ, यो लिमिट समयमा हामीले यो संसारभित्र केही गरेर देखाउनु पर्छ, केही बन्नुपर्छ भन्ने एउटा भनौँ न शक्ति उत्पादन हुन्छ, हामीभित्र भएको डरहरू खतम हुन्छ। जस्तै तपाईँहरूले एउटा सिकन्दरको कहानी सुन्नुभयो होला 1500 शताब्दीमा होइन, उसले संसारभरि जित हासिल गरेको सिकन्दर होइन, उसले जसले विश्वभरि उसले हर चिजमा उसले जित हासिल गरेको थियो होइन, तर पनि जब ऊ मृत्यु भयो, ऊ मर्यो, उसलाई हेर्नलाई लाखौँ दर्शकहरू आएको थियो कि उसको शवलाई हेर्नको लागि। र उसको शवलाई हेरेर मान्छेहरू, उसको लासलाई हेरेर मान्छेहरू चकित भए कि एकदम दङ्ग परे र उनीहरूले सोचिरहे उसको चाहिँ दुईटा हात लास बानिएको थियो, उसको दुईटा हात बाहिर निकालेर लासलाई लैरहेको थियो कि। अनि मान्छेहरू दङ्ग परे, किन यस्तो भएको, यो त एउटा राजा हो, संसारलाई जित हासिल गरेको मान्छे, किन यसको दुईटा हात बाहिर निकालेर देखाएर लगेको छ भनेर सोधपुछ गर्दै सोधपुछ गर्दै साँझनिर थाहा भयो कि उसको मन्त्रीले भन्यो, सिकन्दरले मर्नुभन्दा अगाडि के भनेको थियो भने, म मरेपछि सारै संसारलाई थाहा होस् कि मैले संसारभरि जित हासिल गरेँ, तर म पनि मरेर जाँदाखेरि म खाली हात जाँदैछु। सो हामी यो संसारमा खाली हात आएका हौँ, खाली हात जाने हो। यसलाई चाहिँ हामीले एकदम डिपली तरिकाले एउटा नलेज होइन, नलेजको रूपमा लिनुपर्ने हुन्छ। So what is the success of life होइन, जीवनको सफलता के हो होइन। जीवनको सफलता भन्नु नै हामी मानव जातिको लागि, ह्युमन बिङको लागि हेल्थ, वेल्थ एन्ड ह्याप्पिनेस हामीलाई चाहिने यही तिनवटा चिज होइन र। हेल्थ नभए हाम्रो जीवन चल्दैन, वेल्थ नभए हाम्रो जीवन चल्दैन र हेल्थ वेल्थ मात्रै भएर पनि यदि हामीसँग ह्याप्पिनेस खुसी छैन भने हाम्रो जीवनमा तनावै तनाव हुन्छ, तब पनि जीवनमा समस्या समस्या आउँछ कि। तर म के भन्छु भने हेल्थको अर्थ यो होइन कि साथीहरू, हाम्रो शरीरको दुई चारवटा अङ्ग स्वास्थ्य छ भन्दैमा त्यसलाई हामीले हेल्थी लाइफ भन्न सकिँदैन कि, किनकि अङ्गले मात्रै त दुई चारवटा अङ्ग स्वस्थ भएर त हाम्रो जीवन चल्ने होइन। एटलिस्ट हाम्रो शरीरभित्र यति शक्ति हुनु पर्यो। स्वास्थ्य लाइफको अर्थ यो हो कि हाम्रो शरीर यति धेरै शक्ति हुनु पर्यो कि, यति धेरै एनर्जी हुनु पर्यो कि हामीले आफ्नो गोल अचिभ गर्न, वेल्थ अचिभ गर्न, ह्याप्पिनेस अचिभ गर्नको लागि हामीले चाहिँ एउटा शक्ति, त्यति धेरै शक्ति हुनु पर्यो। त्यसलाई बल्ल हामी हेल्थनेस भन्दछौँ। वेल्थनेसको अर्थ यो होइन कि तपाईँभित्र तपाईँसँग करोडौँ रुपियाँ होस्, तपाईँ अरोडपति होस्, त्यसको अर्थ वेल्थनेस होइन कि। वेल्थनेसको अर्थ एटलिस्ट तपाईँसँग यति सम्पत्ति होस् कि तपाईँले आफ्नो परिवार चलाउन, आफ्नो जीवन धान्नको लागि सहज तरिकाले चलाउन सक्ने तपाईँभित्र सम्पत्ति होस्। वेल्थनेसको अर्थ यो करोडौँपति हुनुपर्छ भन्ने त्यो होइन। यसमा मैले एउटा सानो कहानी जोड्न चाहेँ। अहिले तत्कालकै घटना है, अमेरिकाको एउटा बिजनेसम्यान रहेछ, उसँग चाहिँ 20 मिलियन डलर है, 20 मिलियन डलर उसँग रहेछ। उसले 10 मिलियन डलर बिजनेसमा लगानी गरेको रहेछ र उसँग अझै पनि 10 मिलियन डलर बाँकी थियो कि। तर अहिलेको यो कोरोना भाइरसको स्थितिले गर्दा उसको बिजनेस सबै चपट भयो, 10 मिलियन डलर उसको बिजनेसमा घाटा गयो र ऊ के भयो त, डिप्रेसनमा गयो र एन्जाइटीमा गयो, लास्टमा गएर हार्ट एट्याक गएर उसको मृत्यु भयो। के त्यसलाई हामी वेल्थनेस मान्छे भन्छौँ त? जो मान्छेसँग 20 करोड रुपियाँ छ, 10 करोड उसको लगानी गर्दा ऊ घाटा गयो, तर पनि उसँग त अझै 10 करोड थियो त। यदि ऊ वेल्थनेस भएको भने, साँच्चीकै उसँग एउटा स्मरण शक्ति हुन्थ्यो भने उसले त्यो 10 करोडबाट नि अरू सम्पत्ति कमाउन सक्थ्यो नि त। सो वेल्थनेसको अर्थ यो हो कि तपाईसँग जति सम्पत्ति छ त्यो सम्पत्ति गायब भए तापनि तपाईँ एकछिनको लागि पनि दुःख नमानिकसँग तपाईसँग यस्तो क्रिएटिभिटी माइन्ड होस् कि यदि तपाईँले 1 लाख रुपियाँ गुमाउनुहुन्छ भने तपाईँसँग यस्तो माइन्ड होस् कि तपाईँले भोलि गएर 2 लाख कमाउन सक्छु भन्ने तपाईँसँग क्षमता होस् कि, न कि त्यो 1 लाख मेरो गुम्यो भनेर त्यसको टेन्सनमा पर्ने तपाईँसँग त्यो नहोस्। सो ह्याप्पिनेसको अर्थ यो होइन कि केही छिनको प्लेजरको लागि ह्याप्पिनेस भन्छौँ होइन। ह्याप्पिनेसको अर्थ हो हामी अनन्तकालीनसम्म एउटा बाँचेको जीवनभरिसम्म हामी आफ्नो फ्यामिलीसँग होस् या एक्लै हुँदा होस्, चाहे जुनसुकै परिस्थितिमा हामी एउटा खुसीसँग आफ्नो जीवनलाई चलाउन सक्ने, खुसी भएर बाँच्न सक्ने, यसलाई हामी ह्याप्पिनेस भन्न सक्छौँ। सो म यसैको लेभलमा म पहिलो चाहिँ म वेल्थनेसको लेभलमा हाम्रो जीवनमा कसरी वेल्थनेस ल्याउने, कसरी हामी आफ्नो जीवनमा सक्सेस भन्ने, पैसा कमाउन सक्छौँ भन्ने बारेमा चाहिँ एउटा प्र्याक्टिकल नलेज है। यहाँ मैले कुनै मोटिभेट टाइपको होइन, गोल सेट गर्नुहोस्, मोटिभेटर भिडियो हेर्नुहोस्, यस्तो गर्नुहोस्, उस्तो त्यस्तो टाइपको म कुरा गर्ने छैन। यहाँ एकदम प्र्याक्टिकली है, जो हामी गर्न सक्छौँ त्यस्तै खालि म कुरा गर्नेछु। सो यो संसारमा समस्याहरू नभएको कुनै मानिस हुँदैन कि साथीहरू, र जहाँ समस्या छ त्यहाँ समस्याको समाधान पनि छ। तर हामी के गर्छौँ भने त्यो समस्याको सल्युसन निकाल्न छोडेर हामी समस्याबाट भाग्ने कोसिस गर्छौँ अनि जीवनमा अर्को समस्याहरू ल्याउने कोसिस गर्छौँ। जस्तै हाम्रो हेल्थको सम्बन्धी प्रब्लम हुनसक्छ, हामी फाइनेन्सियली प्रब्लमहरू हुनसक्छ, अनि होइन कसैको हेल्थ सम्बन्धी प्रब्लम हुनसक्छ, कसैलाई फाइनेन्सियल प्रब्लम हुनसक्छ। मान्नुहोस् तपाईँको शरीरमा कुनै भनौँ न पत्थरी भइरहेको छ, त्यसको सोल्युसन यो त होइन कि तपाईँ हस्पिटलमा जानुहोस् अनि त्यो पत्थरी निकालेर फ्याँकिदिनुहोस्, त्यो त सोल्युसन भएन नि त। त्यो त एउटा